Hello guys, welcome back to our channel. अनि तपाईहरुलाई चाहिँ आज म नि मण्डीको चाहिँ मण्डी भन्छ नि, सिलगढीको सबभन्दा ठुलो मार्केट, रेगुलेटेड मार्केट अनि होलसेल मार्केट चाहिँ को भिडियो लिएर आएको छु। यहाँ चाहिँ आज हाम्रो पहाडको मुला, गाजर, इस्कुसहरू चाहिँ आएर बिक्री हुन्छ नि त। अनि अब त्यो चाहिँ तपाईहरुलाई म देखाइरहेको छु। अनि यो भिडियो चाहिँ तपाईहरुले सक्दो सेयर गरिदिनु होला। यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक भेजिटेबल है तपाईहरुलाई। यस के कति ल्याउनु भयो आज? 30-35 बोरा है। आशा छ 50 रुपियाँ किलो बेच्छ बिक्छ कि भन्ने हो, बस्नुपर्ने। अन्त एक भाइले म सिमी ल्याएको रहेछ। कति बोरा?
50 बोरा।
50 बोरा सिमी। लु खाऊ, कति खान्छौ अब यता दा। आज चाहिँ 50 रुपियाँ किलो बेचिदिनुहोस् ल हाम्रो गाजर मुला।
ट्राई चाहिँ गरिदिन्छु।
ट्राई चाहिँ गर्नु। उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ अब एकदम मन्डीको। ए हाम्रो माल चाहिँ यता झरिसक्यो। हाम्रो चाहिँ पहाडको चाहिँ मुला गाजर इस्कुस चाहिन्छ भने चाहिँ तपाईँलाई यो मार्का एनके मार्कामा चाहिँ लिएर बसालिदिनु होला।
बाटो होइन
बिहान हेर्नु न, बिहान चाहिँ यति साह्रो भिड हुन्छ यो भित्र चाहिँ। आज के के ल्यायो?
यो त्यो हो गाजर मुला बिट।
कति बजी हिँड्नु भएको?
हामी 12 बजी
12 बजी। यस्तो छ दुःख ड्राइभरी साथीहरूको चाहिँ हेर्नु त।
उचालेको पुरा
मर्निङ। कति कति बोरा ल्यायो?
आज 38।
अन्त 38 बोरा। लु राति राति कस्तो दुःख छ होइन, माथिको पैसा पचाउनु।
लोड गर्नु उचाल्नु पर्यो, यहाँ उचाल्नु लेबरलाई उचाल्नु पर्यो,
ड्राइभर छैन भने नि, खासमा नि ड्राइभरहरू छैन भने कोही केही चल्दैन, न बजार चल्छ न के पनि चल्दैन, त केही चल्दैन।
मन्डी पनि चल्दैन।
लु हेर्नु त अब गाजरको चाहिँ आज सक्नु आँट्यो होला पारी त है। क्या लेके आया? लिची लेके आया? कहाँ कहाँ का? मुजफ्फर का? ठिकै। कोही लिची लिएर आएको छ हो टन्नै। लु ड्राइभरको दुःख चाहिँ यो मन्डीमा आएर हेर्नुहोस् साथी हो, सक्दो सेयर गरिदिनुहोस्। चाहियो भने चाहिँ तपाईँहरूलाई चाहिँ यतै ड्राइभरहरू चाहिँ माहिर माहिर ड्राइभरहरू चाहिँ तपाईँहरूलाई हामी प्रोभाइड गर्छ हो। अर्ग्यानिक त भनिहालेँ, तपाईँहरूकोतिर अर्ग्यानिकै हुन्छ, दबाई त हाल्दैन, प्योर हो नि है, एकदम प्योर हो। हाम्रोपट्टिको पनि एकदम प्योरै हो। यो मुला गाजर चाहिँ हेर्दा सानो सानो छ कि साथी, तर एकदमै यो चाहिँ खानुको लागि चाहिँ सबभन्दा बढिया छ। हेर्नु त यसरी प्याकिङ भएर आउँछ हो। अब यहाँबाट चाहिँ सप्लाई हुन्छ। के छ भाइ? एनकेका। ल अब हेरौँ यतातिर पनि के गर्दैछ केटाहरूले। सिमी त है सब 100 को भाउमा सबै अर्ग्यानिक हो नि है।
100 रुपियाँ भाउमा है, अर्ग्यानिक
अन्त अब हाम्रो पहाडकोहरूले चाहिँ अर्ग्यानिक यता बेचेर यहाँको उयोहरू चाहिँ क्या त भेन्डी पोटलहरू चाहिँ के त पेस्टिसाइड्स गरेको हुन्छ नि, हौ त्यो चाहिँ माथि लान्छ। अन्त के फाइदा भयो होइन? हाँ साथी, अब हाम्रो पहाडकोहरूले चाहिँ अर्ग्यानिक यहाँ बेचेर हो
अर्ग्यानिक हो।
यहाँबाट चाहिँ भेन्डी पोटल चाहिँ यहाँबाट लान्छ, युरिया हालेको चाहिँ यहाँ लान्छ, उकालो यहाँ सघाइदिनु भएको।
युरिया हालेको, युरिया हालेको सब्जी खाऊ, माथिबाट पठाऊ।
त्यही त अर्ग्यानिक जति ओह्रालो कति लाट होला है। ल अब गद्दीमा म जाँदैछु, गद्दीमा कति थुप्रेछ हेर्नुपर्छ है। ल
अरूको दाम लगाउँदैछ 50 रुपियाँ, 50।
आज तपाईँको गद्दीमा नि, आज गद्दीमा कति बोरा चाहिँ अब आएको छ टोटल गाजर मुला सिमी गरेर?
त्यो त त्यो मिलाएर 100देखि माथि नै हुन्छ,
100देखि माथि। मैले त अघि 180 बोराको हिसाब लगाएँ भनेपछि आज तपाईँको पनि आम्दानी एकदम बेसी छ।
त्यस्तै हुन्छ। एक जग्गै छ, अरूमा छैन।
त्यही त भन्दैछु त। यो चाहिँ एनके गद्दीमा एकदम प्रचुर मात्रामा सागसब्जी ए ग्रिन भेजिटेबल आएको छ हेर्नु त है। आज चाहिँ यो सबै गाजरै गाजर मुलै मुला छ हो। अब म हेर्दैछु, मैले चाहिँ यो आडु पनि लिएर आएको थिएँ, आडुको दाम त लाउँदैछ भन्दैछ, हेरौँ है कति हुँदैछ। एकदम बिजी छ गद्दी मालिकहरू चाहिँ सामान हाल्नुको लागि। मिलाउनु भएको त? मिलाउनु भएको? आज त धेरै धेरै आयो नि त माल पनि है। ल हेरौँ, यत्रो शुभ शुभ बिहान नै हो। लु हेर्नु त है, मुला र गाजरको बजार चाहिँ यस्तो छ है आजको।
होइन ना, हो फाइनल 40 छ।
यो चाहिँ अर्ग्यानिक मुला हो, हेर्नु त है। आजको मुलाको बजार चाहिँ राम्रो रहेछ। अब आइए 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 ले जाइए। त
ना, हो 40 टकै পড়বে, কম হবে না। না না, ও মার্কা লাগা আছে, যার মধ্যে দেখবেন মার্কা আছে।
कहाँ लानुहुन्छ तपाईँले चाहिँ किनेर डेली डेली? हजुर, विधान मार्केटमा।
विधान मार्केटमा।
अच्छा, मैले तपाईँलाई देखेको थिएँ विधान मार्केटमा। लु हेर्नु, विधान मार्केटकोहरू बिहानै यहाँनिर हो। अल ओभर सिलगढी, दार्जिलिङ, खरसाङ, कलकत्ता जहाँ पनि हुन्छ नि त्यो चाहिँ यहाँबाट सप्लाई हुन्छ। अब म उतातिर पनि जान्छु ल, के के रहेछ आएछ गाडीमा चाहिँ। बिचराहरू साह्रो पर्दैछ बिहानै हेर त हो। हामी माथि दुःख गर्छ अनि यो लेबर पार्टीले यहाँ दुःख गर्छ हो। एक नम्बर मुला छ हौ सर, अर्ग्यानिक एकदमै।
ए अर्ग्यानिक कहाँ हो?
यो कहाँ अर्ग्यानिक होइन, कसले भन्यो अर्ग्यानिक होइन भनेर?
के भन्दैछ लारु भन्दैछ।
गयो यो है है। डाक सुरु हुन आँट्यो। गाजर हेर्नु न जस्तो अब हेर्नु न, सुरु हुँदैछ अब चाहिँ। ल ल ल हेर्नु न, हेर्नु त है। कमिलाई सरी मान्छेहरू चाहिँ यो सब्जीहरू ल्याउनु आउँछ नि त यो हो। अब उहाँहरूले कहाँ कहाँ लगेर बिक्री गर्नुहुन्छ नि। अब एउटा कुरा चाहिँ याद राख्नुहोस् होइन, यदि सिलगढीमा चाहिँ अब दाम अब जुन दाम हुन्छ नि त्यही दामहरू चाहिँ अब सबैपट्टि कालिम्पोङ, खरसाङ, दार्जिलिङ जहाँ पनि हुन्छ नि, अल ओभर त्यतातिर पनि एउटै रेट हुन्छ है। लु हेर्नुहोस् है, टमाटर आएको रहेछ दुईवटा गाडीमा, ट्रकमा चाहिँ हेर्नु त है, यत्रो यत्रो ट्रकमा चाहिँ अब टमाटर आउँछ हो। तर पनि टमाटरको दाम चाहिँ बढिरहेछ अब नपुगेको क्या। यहाँ पनि छ, यो चाहिँ आम आएको रहेछ। अब आज तपाईँहरूलाई एसएनटीको हाम्रो यो रेगुलेटेड मार्केटको तपाईँहरूलाई यो भिडियो राखिरहेको छु। यहाँ चाहिँ के आएको रहेछ हेरौँ त। यसका बाउले के चाहिँ ल्यायो, आँप ल्याएको रहेछ यहाँ चाहिँ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई देखाउँदैछु उता गएर त्यहाँतिर चाहिँ ट्रकहरूमा चाहिँ के आएको रहेछ होइन, हेरौँ है। मन्डीमा चाहिँ बिहानै आउँछ नि त सागसब्जीहरू। म पनि मुख नधुइआएको जस्तो देख्दैछ, तर मुख चाहिँ धोइरहेको, गरम पुरा भइरहेको छ क्या बिहानै। अनि तपाईँहरूलाई म यहाँ पनि देखाउँछु अब के चाहिँ आएको रहेछ यतापट्टि। ल, यो ट्रकहरूमा चाहिँ क्याप्सिकम आएको रहेछ, यसमा चाहिँ खाली भइसकेछ बन्दकोपी हो। अहिले मर्निङ टाइममा चाहिँ अब सबै अनलोड हुने काम मात्रै हुँदैछ नि त, डाक चाहिँ सुरु भएको छैन। अनि ऊ पर हेर्नु न यो टमाटरको गाडी कत्रो चाहिँ होला। ल हेर्नु न, इन्तजार है मालका, सबजना इन्तजारमा छ कसै। हेर्नु त यो क्याप्सिकमको एकदम यो के भन्छ पकेट चाहिँ यस्तो छ क्या। हेर्नु गाइस, फुलकोपी ए बन्दकोपी। अब अहिले फुलकोपीको त सिजन सायद कम्ती छ एकदमै। यो उतातिर सबै यो पिकअपहरू देख्दैछन्, यो चाहिँ पहाडबाट आएको, माथिबाट आएको है सागसब्जी यसमा आएको। यहाँ चाहिँ सायद डाक सुरु भइसकेको जस्तो लाग्दैछ। मुला चाहिँ एकदमै निलो मुला, दामी। मधेसमा चाहिँ यसै आउँछ लौकाहरू चाहिँ पानीकासमा हो। आम्माम, कति चाहिँ छ अब लौकाको थाक हेर्नु त है। सब यो अक्सरमा अहिले बिक्री भइहाल्छ। एउटै गद्दीमा कति सौ बोरा आयो घाँस चाहिँ। आम्माम, यत्रो सुबह सुबह चाहिँ अब सिलगढीको यो रेगुलेटेड मार्केटभित्र यस्तो भिड हुन्छ क्या साथी। यहाँ चाहिँ बिहानको 3 बजीदेखि चाहिँ सुरु हुन्छ यहाँको बिजनेस चाहिँ भनौँ न होइन। हेर्नु हो, अहिले पनि अँध्यारै जत्तिको छ हो। लिची रहेछ है, कति बेसी त्यो त मार्छ होला नि त यसले। सक्यो। सो यहाँबाट चाहिँ अब डाक बोलेको अलिकति देखाउनु पर्यो भनेको तपाईँहरूलाई। अब हेरौँ कति बेला सुरु हुन्छ डाक चाहिँ होइन। यो चाहिँ होइन मन्डीको चाहिँ एकपट्टिको भाग मात्रै हो है, तर यहाँदेखि उता चाहिँ धेरै ठुल्ठुलो ठुलो अब मतलब बजारहरू छ। उता पछाडि अदुवा मन्डी, माछा मन्डी, फल मन्डी होइन। यो चाहिँ सब्जी मन्डीको मेन भागै भनौँ न। यी सबजना साथीहरू चाहिँ उयो गर्नुहुँदैछ, सामानहरू अनलोड गर्नुहुँदैछ है। लु हेर्नु त, सक्नुभयो?
अच्छा, सो गाइस, आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? म चाहिँ बेसी बक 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 गर्दैछु तपाईँहरूको अगाडि। अनि यदि तपाईँहरूलाई पनि अब तपाईँहरूको ठाउँमा पनि सागसब्जी उत्पन्न हुन्छ भने चाहिँ, उगार हुन्छ भने चाहिँ तपाईँहरूले आएर यहाँनिर सप्लाई गर्नु सक्नुहुन्छ। इभन यहाँबाट किनेर पनि लानु सक्नुहुन्छ। म चाहिँ यहाँबाट लाने पनि गर्छु नि त, ल्याउने पनि गर्छु नि त। त्यही कारणले गर्दाखेरि चाहिँ सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ मलाई साथ सपोर्ट दिनु होला। Thank you.